बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको विस्तारका लागि नेपालको भौगोलिक अवस्थिति चीनलाई रणनीतिक रूपमा महत्त्वपूर्ण छ। दक्षिण एसियामा प्रभाव विस्तार गर्न खोजिरहेको चीनका लागि बीआरआई यस क्षेत्रमा प्रवेश गर्ने उपयुक्त माध्यम हो। नेपाललाई बीआरआईमा समावेश गरेर चीनले अन्य दक्षिण एसियाली देशहरूलाई सहभागी हुन रणनीतिक दबाव दिन सक्छ भने यस क्षेत्रमा रहेको भारतको प्रभावलाई पनि कमजोर बनाउन चीनलाई सहज हुन्छ। तिब्बतको सुरक्षा पनि चीनको विशेष चासोमा पर्छ। तिब्बतको ठूलो भूभागसँग जोडिएको नेपाललाई आर्थिक रूपमा नजिक बनाउँदा तिब्बतको सुरक्षा झन मजबुत हुने चीनको बुझाइ छ। यो बाहेक नेपाललाई जोडेर भारत र दक्षिण एसियाका अन्य देशहरूमा व्यापारिक सम्पर्क विस्तार गर्न पनि चीनले बीआरआईलाई उपयोग गर्न चाहन्छ। बीआरआईमा भारत र अमेरिका किन असन्तुष्ट? भारत र अमेरिका दुवै बीआरआई परियोजनाप्रति सन्तुष्ट छैनन्। बीआरआई अन्तर्गत निर्माण गरिएको चीन पाकिस्तान आर्थिक करिडोर पाकिस्तान अधीनस्थ कश्मीर क्षेत्र हुँदै जान्छ। त्यसैले पनि बीआरआई प्रति भौगोलिक अखण्डतामा आँच आउने भन्दै भारत सशङ्कित छ। पछिल्लो समय दक्षिण एसियामा भारत एक्लिँदै गएको छ। यो अवस्थामा नेपाल पनि चीनको प्रभावमा पर्न जाँदा भारतले आफ्नो रणनीति सुरक्षा र प्रभाव दक्षिण एसियामा एकदमै कमजोर हुने डर देखेको छ। उता अमेरिकाले बीआरआईलाई चीनको ऋण जाल कूटनीतिको रूपमा हेर्छ। बीआरआई मार्फत कमजोर अर्थतन्त्र भएका देशहरूलाई भारी ऋण दिएर चीनले उनीहरूको सम्पत्ति र भूराजनीति नियन्त्रण गर्न खोजिरहेको आरोप अमेरिकाले लगाउँदै आएको छ। त्यसैले पनि बीआरआई मार्फत चीनले विश्वव्यापी रूपमा आफ्ना आर्थिक र रणनीतिक प्रभाव बलियो बनाइरहेको हुँदा अमेरिका यसलाई चुनौतीको रूपमा लिँदै खुम्चाउन चाहन्छ। बीआरआईलाई अमेरिकाले आफ्नो एमसीसी र इन्डो पेसिफिक रणनीतिकै काउन्टरका रूपमा समेत हेरेको छ। त्यसैले नेपाललाई बीआरआईमा आबद्ध हुनबाट रोक्न भारत जस्तै अमेरिका पनि तत्पर देखिएको छ। तर यति हुँदाहुँदै पनि बीआरआईमा नेपाल सहभागी भए हुने फाइदाका सूचीहरू पनि धेरै छन्। बीआरआईमा आबद्ध भए केरुङ काठमाडौँ रेलमार्ग, सडक, जलविद्युत परियोजना लगायतका भौतिक पूर्वाधारहरूको विकासमा नेपाललाई सहयोग पुग्छ भने यातायात र ऊर्जा पहुँचको सुधारका लागि आर्थिक गतिविधि पनि बढाउँछ। करिब 153 मुलुकसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिसकिएको बीआरआई नेपालका लागि अन्तर्राष्ट्रिय पहुँच बढ्नुका साथै चीनका बजारमा समेत नेपाली उत्पादन पुर्याउन सजिलो हुन्छ। बीआरआई मार्फत नै चीनले नेपाललाई दक्षिण एसियाली क्षेत्रको व्यापारिक केन्द्र पनि बनाउन सक्छ। बीआरआईबाट अवसर मात्र नभई सङ्कट पनि आउन सक्छ। त्यसैले नेपालले ऋण जालको जोखिमप्रति सतर्क हुनुपर्छ भने पारदर्शिता, आर्थिक प्रभाव विश्लेषण र सन्तुलित परराष्ट्र नीतिमा भने नेपाल सदैव चनाखो हुनैपर्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।